मैले त्यो ल्याएँ, फेरि कल उता फिट गरेँ, घरि कल भाँचिदिन्छ। आजकै अवस्थामा हेर्नु, पहिले त सानो त्यानो थियो, लु कुद्दै फान्दै थियो, मैले केटाकेटीले केही त्यति वास्ता गरिनँ। अहिले हेर्नु कतिवटा मेरो यो मकै भाँचिसक्यो। एक, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
केटाकेटीले भाँचेको यो?
हेर्नु यही लेखो 20, 21, 22, 23, 24, 25, 26, 27, 28।
हजुर।
अब हेर्नु त कति बर्दास्त गर्नु।
छिमेकीले भाँचेको?
अँ, छिमेकीको बच्चाले।
कत्रो कत्रो छ त्यो केटाकेटीहरू?
ए केटाकेटी छ न, यत्रो यत्रो छ, कसैले स्कुल पनि पठाउँदैन।
बुझ्ने छ, बुझ्ने भएर पनि यस्तो गर्छ। के रिसिबीले कि?
तै आमा बुवाले भन्दाखेरि अहिले मलाई हेप्काउन थाल्यो, लु जा जहाँ जान्छ जाऊ। तैपनि एकपल्ट अब सरहरू हुन्छ, एकपल्ट गएर सम्झाइ बुझाइदिनु के। कल भाँचिदियो, छर छिमेकीले पनि सोध्नु कति मैले लहरा गर्दाखेरि 300-300 रुपियाँ दुईजनालाई तिरो, त्यो मैले कल बनाएँ।
ठ्याक्कै कहाँनिर आउनु हामी?
है यी यो आर्मी प्लटिङदेखि अलिकति यतै मासतिर यता हामी कबाडी गरेको छु नि, दुईजना कबाडी छ नि त, यतैपट्टि यो टिनै टिनाको टटी लगाएको छु म यतातिर बाँसको बाटा छेपेर के।
ठ्याक्कै कहाँनिर त्यो आर्मी प्लटिङ? हजुर हजुर, ए यहाँनिर। हजुर हजुर। आफ्नै आफ्नै खेत हो कि यो?
एकपल्ट यो होइन प्लटिङको हो सर, मलाई निकै दिन लगभग भयो 10 वर्ष भयो त्यो खेत जोतेको, आजदेखि होइन। त्यो प्लटिङको पुरानो मान्छे नै मैले नै हो। सुरुमा त म कुखुरा फार्म त्यहाँ खोलेको थिएँ, त्यतिखेरदेखि त्यो खेतीपाती त्यहाँ जोत्दाखेरि अहिले अब जग्गावाला पनि अलिअलि लिन्छ, दालै सालै यताउति, कसैले धानै लिन्छ 10 केजी 20 केजी लिन्छ, नलिने होइन लिन्छ अलिअलि। अब हेर्नु त त्यति अब कति यति रातको रात दिनका दिन अब खेतीमा को थाहै छ, खाद मल ट्र्याक्टरवालाले यही ट्र्याक्टरवालाले खेत जोतेको सोध्नु कति पैसा लिएको छ, कसरी बर्दास्त गर्नु भन्नु त। एकपल्ट दुईपल्ट लु गल्ती भयो भने केही छैन, आमा बुवा हुँदा हुँदा जब भन्दाखेरि त केटाकेटीले सम्झाउनु पर्छ नि, यो त आमै बुवाको चाल होला नि।
हजुर, त्यो केही पहिला पहिलाको रिसहरू केही छ रेसिपी?
त्यो पहिला पहिलाको त जुन छ छँदैछ नि, अब पहिलाको चाहिँ अब रिसिपिसी चाहिँ केटाकेटीको बारेमा कहिले के भाँचिदिन्छ कहिले के भाँचिदिन्छ, बा कगरा सगरा यताउति के भयो भने त्यो टिपेर खाइदिन्थ्यो।
त्यही रेसिपीले गर्दा होला कि।
त्यसमा त हामीलाई अब खानेकुरो हो, केही असर गरिनँ, केही भनिनँ।
हजुर, यी छिमेकी केटाकेटीहरूले मकै भाँचिदिएको अवस्था गाइज।
तैपनि मैले गार्जनलाई बार बार उसलाई चेतना दिन्थेँ, है अलिकति त नानीहरू सम्झाउ हौ, यसरी त एकैपल्ट ऊ नगर्नु, भन्नु त कसरी बर्दास्त गर्नु।
यहाँ हाम्रो चौकीमा रिस उजुरी गर्न आएको हामी गएर सम्झाइ बुझाइ गर्नेछौँ। हजुर
एक दुई रुपियाँ फेरि किलोको बिउ छैन, कुनै 900 रुपियाँ किलोको बिउ छ, कुनै 1100को, कुनै 500को।
हजुर हजुर, सबै उयो मकैवाला नि।